नमस्कार सम्पूर्णमा, यहाँलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल प्रनुभव ट्युबमा। आजको यस भिडियोमा तपाईहरुलाई काठमाडौँ चोभार स्थित हुप्पील्यान्ड भन्ने ठाउँको चाहिँ एउटा सानो भ्लगिङ भिडियो बनाएर लिएर आएको छु। आशा छ हजुरहरूले हेरेर मन पराइदिनुहुन्छ भनेर। र यो ठाउँ चाहिँ कलङ्कीबाट लगभग 7 देखि 7.5 किलोमिटर पर रहेको छ। बच्चादेखि लिएर ठुला बडा सबैले एकदम रमाइलो गर्ने ठाउँ भएको हुनाले गर्दाखेरि चाहिँ मैले आफ्नो फ्यामिलीसँग म पनि वहाँ गएको थिएँ। कस्तो राम्रो डाँडा देखियो त्यहाँ। त्यहाँ जानुभन्दा अगाडि चाहिँ तपाईँको यहाँ माथि हल्का तपाईँहरूले चाहिँ बजार जस्तो भेट्नुहुन्छ, जहाँनिर तपाईँहरूले चाहिँ बच्चाहरूले खेल्ने सामानदेखि लिएर स्विमिङ कस्ट्युमहरू सबै कुराहरू तपाईँले पाउनुहुन्छ। यहाँ पसलको दाइले चाहिँ नेपाली पुरानो पुरानो नोटहरू एकदम आफ्नो काउन्टरमा सजाएर राख्नु भएको रहेछ। र हल्का ओह्रालो झरिसकेपछि हामी पुग्यौँ टिकट काउन्टरमा। टिकट चाहिँ एकजनाको लगभग 750 रुपियाँ थियो अहिलेको समयमा। र तपाईँको बच्चाहरूको पनि लाग्दो रहेछ टिकट चाहिँ। 3 फिटभन्दा सानो बच्चाहरूको लागि चाहिँ फ्रीमा रहेछ। त्यसपछि त्योभन्दा माथि हाइट भएको जसलाई पनि सबैलाई 750को दरले टिकटको प्राइस रहेछ। र तपाईँको बच्चाहरू स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ यो बच्चाहरूको पनि आइडेन्टिटी कार्ड पनि लिएर जानु होला। त्यो चाहिँ अनिवार्य सो गर्नुपर्ने हुन्छ, नभए उहाँहरूलाई कुनै पनि प्रकारको डिस्काउन्ट दिँदैन। र त्यसमा पनि तपाईँको प्याकेजेसहरू छुट्याइदिएको हुन्छ। त तपाईँले कुनै कुनै अरू गेमहरू खेल्नु पर्दाखेरि चाहिँ तपाईँले त्यसको एक्स्ट्रा पैसा पे गर्नुपर्ने हुन्छ। र हामी दसैँ तिहारको बिचमा गएको कारणले गर्दाखेरि त्यति खासै मान्छेहरू पनि देखिएन, त्यति खासै भिड पनि रहन्छ। हल्का ओह्रालो झरिसकेपछि चाहिँ तपाईँको स्विमिङ र स्लाइड्स गर्ने ठाउँ आइपुग्छ, जहाँनिर तपाईँले एन्ट्री गर्नुभन्दा अगाडि चाहिँ तपाईँले 150 रुपियाँ डिपोजिट राखेर लकर की लिनुपर्ने हुन्छ। र तपाईँहरू फर्किने बेला चाहिँ तपाईँहरूको 100 रुपियाँ चाहिँ तपाईँले रिटर्न पाउनुहुन्छ, यदि तपाईँहरू की हराएन भने।
नदेखाउनु न मलाई।
जाऊ, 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 ल। उही त्यहाँबाट, त्यहाँबाट। होइन, केही हुँदैन, के हुन्छ? ए, घाममा नराख, घाममा, उता। म चाहिँ नपस्नु। ल। छिटो, छिटो, छिटो जाऊ। ल, जाऊ, सबैजना छिटो।
म त्यहाँ निस्किँदा सर्केर यार।
त्यो रिङ बिना नानीलाई नछोड्नु है। डर लागेन? यिनीहरू त बानी परिसक्यो हो। अहिले त सही भयो। नानु।
घुप्पुमा सास थुन्छ कि डर थोरै छ त हेर्नु त। अहिलेदेखि नगर्नु भिडियो। अलि उता चाहिँ बस्नु न तपाईँ उता। आइसक्यो। हँ? मजा आउँछ गर्नु।
सेलरोटीमा कसैले बनायो नानी दिदी?
मोटा मोटा छ नि त्यही भएर। हलुङ्गोहरूलाई चाहिँ फुत्तै ल्याउँदो रहेछ।
छोरी आइसक्यो, छोरी हो।
घाम लाग्यो, घाम लाग्यो। कता हो खोइ? मेरो भिडियो त यस्तो भनेकै हुनुपर्छ यसले।
अब यिनीहरू माथि गयो। ल बाई बाई। अब सेफ साइड। गर्न सकिन्छ, बाँच्न पनि सकिन्छ।
र हामीहरू स्विमिङ र स्लाइड्स खेलिसकेपछि चाहिँ हामीहरू जाँदैछौँ बम्पर कारतर्फ, जहाँनिर तपाईँहरूले चाहिँ पर पर्सनको 150 रुपियाँ तिर्नुपर्ने हुन्छ। यो गेम चाहिँ हामीले लिएको टिकटमा इन्क्लुड नहुँदो रहेछ।
घुमा घुमा छोरो त घुमा। Left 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 घुमा न। हो, बाबाले गाडी चलाउनु हुँदैछ। यिनीहरू पछाडि आएछ।
र अन्तमा चाहिँ हामी यो जुरासिक सफारी भन्ने पार्कमा चाहिँ हामी घुम्न गयौँ।
मेरो यो त आज।
बहिनी बिचरा गएको। अब हेर्नु, यो कस्तो दामी हुन्छ। उताबाट गर्न होला नि, उताबाट।
म आफू चाहिँ नआउनु।
डाइनोसर।
यसो हलाउ न।
हलाउन न।
एउटा मात्र हो।
के अरे बाबा, सबसे डेन्जर डाइनोसर कुन हो रे? नाम के थियो डेन्जर डाइनोसर? बनाउनु। ओ, त्यो रियलिस्टिक। यो मेहनत त
अबि
देखिस्। ओए, कुद्छ होला लगाइरहेको।
खोइ त्यसको आवाज। अबि छ्या, कस्तो तर्सी म त उता हेर्न।
के?
दिदी, तपाईँको मुख त्यस्तै छ। आवाज आइरह।
यसको तल पनि छ नि अन्डा। अन्डा छ नि अन्डा। यसरी उठाउनु। इ, अन्डा इ। बाबा, अन्डा इ।
अन्डा, अन्डा।
इ। अन्डा रेकर्ड गर्नु त इ। डाइनोसरको नाम के थियो या मैले बिर्सेँ। ऊ, अन्डा इ।
तल के हो? केही पनि डर भएन।
हामीलाई त एकदमै रमाइलो भयो। तपाईँहरू पनि यदि काठमाडौँ आउँदै हुनुहुन्छ र काठमाडौँमै हुनुहुन्छ भने एकचोटि आफ्नो फ्यामिलीहरूसँग चाहिँ यो ठाउँमा आएर घुम्नु होला। एकदमै रमाइलो हुनेछ र एकदमै यादगार समय बित्नेछ तपाईँहरूको। आशा छ हजुरहरूले यो भिडियो हेरेर मन पराइदिनुहुन्छ भनेर। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला।